होइन। अनि यो मेकअपलाई चाहिँ मानिसहरूले भर्खरै जोकर भन्ने हलिउडमा मुभी आएको थियो, त्योसँग पनि रिलेट गरेर हेर्नुभयो। सेलिब्रेटी भइसकेपछि चाहिँ एउटा घरको कामै गर्नु हुँदैन भने जस्तो पनि लाग्दैन। फेरि मैले छड्के पाउनुलाई नै म उपलब्धि मान्छु क्या। मैले हिजो छड्के पाएको थिइनँ भने मैले छड्के जस्तो रोल पाउनको लागि कति धेरै सङ्घर्ष गर्नुपर्ने थियो। अनि पैसा भन्ने कुरा कोही पनि कसैलाई पुग्दैन क्या, जति तपाईँले भोलि गर्नुहोस् अथवादेखि धेरै कमाउनुहोस्, त्यो भनेको सन्तुष्ट हुन सिक्ने हो। सडक नाटक भनेको चाहिँ सडक सडकमा चाहिँ केही अवेरनेस सम्बन्धी अथवा केही यस्तै खालको केही नाटकहरू हुन्थ्यो।
मैले पनि हेरेको छु त्यस्तो।
अनि मैले चाहिँ चुनावमा यसरी भोट हाल्ने भन्ने नाटक थियो जस्तो लाग्छ मलाई त्यो, होइन।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेबार टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबार टिममा आज मेरो साथमा हुनुहुन्छ एकदम विशेष गेस्ट हुनुहुन्छ। माघ 24 गतेबाट तपाईँले याद गर्नुभएको छ भने हलहरूमा तपाईँले ट्रेलरहरू देखिराख्नु भएको छ, युट्युबमा ट्रेलरहरू देखिराख्नु भएको छ। माघ 24 गते सेल्फी किङ रिलिज हुँदैछ। सो मसँग आज हुनुहुन्छ सेल्फी किङका किङ हुनुहुन्छ, किनभने मलाई लाग्छ चलचित्रको राजा नै उहीँ हुनुहुन्छ। र आज हामी विशेष सेल्फी किङको कुराकानी गर्नेछौँ र सेल्फी किङको अन्तरङ्ग कुराकानीहरू, उहाँका भित्री कुराकानीहरू आज हामी जान्ने प्रयास गर्नेछौँ। मसँग हुनुहुन्छ बिपिन कार्की, एकदमै कुशल अभिनेता, मलाई एकदमै मनपर्ने मेरो फेभरेट दाई। एकदम धेरै स्वागत छ। मैले के भन्नु लाग्थ्यो थाहा छ दाई? सेल्फी किङ भन्नु लाग्थ्यो फेरि, होइन?
ए ल ठिक छ, होइन भन्दा केही फरक पर्दैन।
एकदम धेरै स्वागत छ बिपिन दाईलाई सिनेबार TV.
Thank you.
So film release हुँदैछ सेल्फी किङ, के भइरहेछ अहिले ठ्याक्कै यति बेला चाहिँ के हुँदो रहेछ?
अहिले त यही प्रचार प्रचारकै अलिक तीव्र रूपमा भइरहेछ होइन। प्रचार प्रचारलाई अलिक व्यापक रूपमा चाहिँ हामी गरिरहेछौँ। यही इन्टरभ्यू सिन्टरभ्यू यताउति यस्तै खालको कुराहरू नै भइरहेछ।
ओके, सो सेल्फी किङले एकदमै पोस्टर आउँदैखेरि एउटा भनौँ न छुट्टै खालको बज चाहिँ क्रिएट गरेको थियो। फर्स्टमै पोस्टर आउने बित्तिकै के हो, कस्तो लुक्स, अहिले हामीले सायद यहाँ स्क्रिनमा देखिराख्नु भएको छैन होला। सो मैले चाहिँ डाइरेक्ट देखिरहेको छु यहाँबाट, होइन? सो मेरो यतापट्टि ठ्याक्कै पोस्टर छ, दाइले पनि हेर्न सक्नुहुन्छ, होइन त? सो आफ्नै पोस्टर हेरिराख्दाखेरि चाहिँ के लाग्दो रहेछ दाइलाई? त्यो पोस्टर हेर्दा के सोच्नुहुन्छ?
होइन, एक खालको मलाई ठिकै राम्रो रमाइलो लागेको छ होइन। तर पनि एक खालको चाहिँ कस्तो भयो भनेदेखि हाम्रोमा मेकअपहरू चाहिँ प्रयोग भएको भएर चाहिँ एउटा आर्टिस्टको रोल मैले गरेको भएर मेकअपहरू प्रयोग गरेको छु होइन। अनि यो मेकअपलाई चाहिँ मानिसहरूले भर्खरै जोकर भन्ने हलिउडमा मुभी आएको थियो, त्योसँग पनि रिलेट गरेर हेर्नुभयो। तर अब पोस्टरमै चाहिँ फिल्म त्यो फिल्मसँग चाहिँ इन्सपायर भएको छ कि छैन भन्ने खालको कुराहरू थाहा हुँदैन होइन। यो चाहिँ एउटा आर्टिस्ट मात्रै भएको भएर चाहिँ त्यो कुरा मिल्न गएको मात्रै हो। तर अब जस अब मलाई त ठिकै लागिरहेछ पर्सनल्ली।
सो किनभने पोस्टर रिलिज हुने बित्तिकै त्यो बेला भर्खरै एकदम जोकरको चर्चा भइरहेको थियो, होइन? सो नेपालमा लगायत विश्वभरि नै एकदम धेरै चर्चा भएको थियो जोकर मुभीको, त्यो कारणले गर्दाखेरि पनि अलिकति नोटिसमा परेको।
अलिक थोरै रिलेट गरेको मात्रै हो। तर अब जोकरमा चाहिँ क्लाउन मेकअप भन्छ त्यो है, हाम्रोमा चाहिँ त्यस्तो मेकअप छैन। अब एउटा आर्टिस्ट भएको भएर चाहिँ अब आर्टिस्टहरूले मेकअप गर्ने, सामान्य ग्रिन रुमहरूमा बस्ने खालको कुराहरू सिमिलर त भइ नै हाल्छ।
सो त्यही भएर चाहिँ त्यस्तो सुरुमा चाहिँ जब पोस्टर रिलिज भयो, किनभने तपाईँहरूको पनि एक खालको सोच थियो होला पोस्टरको, के चाहिँ दर्शकले के सोच्नु होला, कस्तो खालको पर्सेप्सन बनाउनु होला भन्ने त्यो एउटा सोचले तपाईँहरूले सायद पोस्टर रिलिज गर्नुभएको थियो, होइन?
हो।
तर रिलिज हुने बित्तिकै पोस्टरलाई चाहिँ अब फर्स्टमै यो त होइन, यो त जोकर जस्तो बनायो या कपी गर्यो या यस्तो भन्दाखेरि चाहिँ के सोच्नु भएको थियो त्यति बेला चाहिँ? त्यो एउटा सोचले?
होइन, एक खालको यसलाई त पोजिटिभली पनि हामीले सोचेको छौँ। एक खालको चाहिँ ठुलो चाहिँ तरङ्ग ल्याउनको लागि चाहिँ यो कुराले पनि के न के रूपमा चाहिँ मद्दत पुर्याएको छ। तर वास्तवमा यथार्थमा चाहिँ त्यो कपी अथवादेखि त्यहाँबाट इन्सपायर त्यस्तो खालको केही पनि नभएको हुँदा चाहिँ पोस्टरबाटै चाहिँ कुनै पनि कुरालाई चाहिँ उ गर्न सकिन्न जस्तो लाग्छ। एउटा निर्धारण यो फिल्म चाहिँ त्यसको इन्सपायर हो, कपी गरिएको अथवादेखि त्यस्तो खालको कुराहरू चाहिँ सुन्दाखेरि एटलिस्ट फिल्म हेरिसकेपछि चाहिँ यो कुराहरू भनिदिनु भयो भने चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो मलाई।
ओके, सो यो कुरा त छँदैछ, पोस्टरको कुरा छ, ट्रेलर आयो, ट्रेलरको एउटा ट्रेलरले सायद त्यो पोस्टरको केही हदसम्म जुन एउटा आरोप लागेको थियो त्यो चाहिँ
होइन, त्यो कुरा पनि क्लियर भइरहेछ। पहिले जब पोस्टर आउँदाखेरि जुन लेभलको चाहिँ मानिसहरूले त्यो जोकरसँग रिलेट गरेर हेर्नुभएको थियो भनेदेखि अहिले पछि टिजर ट्रेलर अनि तपाईँको गीत आउँदाखेरि चाहिँ त्यो कुराहरू हट्दै गइरहेछ एउटा।
गीत त्यो कुराहरू अर्थ गरिरहेको छ। मलाई लाग्छ म जस्तै धेरैजना अहिले वेटमा हुनुहुन्छ, होइन? सो दाइ पनि कतिको वेटमा हुनुहुन्छ?
म पनि एकदमै वेटमै छु। अब आफूले गरेको कामहरू होइन निक्लिँदाखेरि एकदमै एक खालको एक्साइटमेन्ट त सधैँभरि नै हुँदो रहेछ। अझ मैले सेल्फी किङलाई त अलिक स्पेसल तरिकाले नै हेरेको छु कि यो एउटा स्पेसल फिल्म हुनेछ भन्ने तरिकाले। त्यही भएर एकदमै धेरै एक्साइटमेन्ट छ।
किन दाइ स्पेसल चाहिँ?
कसरी दर्शकहरूमा चाहिँ पुग्छ यो फिल्म, अब हामीले सोचे जस्तो तरिकाबाट चाहिँ लिनुहुन्छ कि लिनुहुन्न भन्ने खालकै चाहिँ एउटा डर हो।
त्यही भएर। ओके, सेल्फी किङको कुरा त छँदैछ होइन। सो सेल्फी किङभित्रको किङको चाहिँ म अलिकति कुरा गर्न चाहेँ यसो, किनभने सेल्फी किङमा चाहिँ as a Raja, as a किङको रूपमा चाहिँ हामीले बिपिन दाईलाई देख्न सक्छौँ होइन। र तपाईँले एउटा कलाकारको भूमिका निर्वाह गर्नुभएको छ सेल्फी किङमा पनि। मुभीमा चाहिँ हामीले एउटा कुनै कलाकारको एउटा पात्रलाई चाहिँ हामीले देख्न सक्छौँ होइन। सो एउटा कलाकारको जर्नीलाई देख्न सक्छौँ भन्न मिल्छ मैले मजाले?
एकजना हास्य कलाकार यस्तो छ, यहाँनिर चाहिँ गोपाल दाहाल भन्ने कलाकार हुनुहुन्छ। उहाँको ओरिजिनल नाम हास्य गोपाल दाहाल हो, तर उहाँ चाहिँ सेल्फी किङको नामबाट चर्चित हुनुहुन्छ।
एउटा कुनै टिभी।
उहाँको चाहिँ एउटा प्रोग्रामै छ सेल्फी किङ भन्ने टिभी कार्यक्रम, जुन चाहिँ हिट कार्यक्रम हो। त्यही हो, उहाँ चाहिँ को चाहिँ एउटा 3 दिनको चाहिँ एउटा यात्रा छ। यात्रामा चाहिँ अलिकति एउटा माइक्रोस्कोपिक भ्यूबाट चाहिँ देखाइन्छ त्यो कुरालाई।
ओके, सो 3 दिनमा चाहिँ केही हदसम्म कलाकारको जीवनीलाई चाहिँ देखाइएको छ भन्न मिल्छ मैले? मिल्छ?
एउटा कलाकारको एउटा त्यतिभित्रमै 3 दिनभित्रमै एउटा प्रतिमा उसको एउटा अप्स एन्ड डाउन, उसको करियरको चाहिँ ऊ कसरी झर्दैछ, कसरी चाहिँ अर्को चढ्दैछ, अथवा कसरी चाहिँ उसलाई एउटा सेलिब्रेटी, आफू सेलिब्रेटीप्रतिको वितृष्णा जाग्छ भन्ने खालको कुराहरू नै छ।
3 दिनभित्र गरिदिन्छ। ओके, सो तपाईँले एउटा डायलग पनि बोल्नु भएको छ फिल्ममा चाहिँ, जुन डायलग मलाई लाग्छ मैले मात्र होइन नेपाली फिल्म इन्डस्ट्रीका प्रायः जसो जसले हेर्नु भएको छ उहाँहरूले त्यो डायलग एकदमै याद गर्नुभएको छ। मलाई लाग्छ अडियन्सले पनि एकदम धेरै याद गर्नुभएको डायलग चाहिँ के भने सेलिब्रेटी पपुल्यारिटी भनेको एउटा मुदको न्यानो जस्तो मात्र होइन, जुन चाहिँ केही क्षणको लागि हो, पछि त्यसले नै बिजाउँछ भन्ने खालको। दाइले कहिले त्यस्तो फिल गर्नुभएको छ? यो सायद तपाईँलाई प्रेस मिटमा पनि एकदम धेरै सोधिएको प्रश्न हो होइन।
मलाई यो यस्तो खालको कुराहरू चाहिँ मैले आफैले चाहिँ त्यति साह्रो आफैमा लागु भएर चाहिँ अहिलेसम्म त्यति सोच्नु परेको छैन होइन, त्यो पनि होला। तर अब यो यथार्थै कुरा हो जस्तो लाग्छ मलाई। कुनै पनि कुराहरूको चाहिँ भनौँ न यो स्टार भन्ने कुरामा चाहिँ बन्नलाई टाइम लाग्छ अथवादेखि बनिन्छ भनेदेखि त्यो पनि एउटा समय आएपछि चाहिँ अलिकति त्यो घट्ने बढ्ने त हुन्छ नै जस्तो लाग्छ मलाई।
किनभने दाइको ग्राफ पनि सर हेर्ने हो भने चाहिँ तपाईँले थिएटरदेखि होइन, सो थिएटरदेखिको त्यो यात्रा हेर्दाखेरि फिल्ममा आएर एउटा लुट फिल्मबाट एकदमै सपोर्टिङ, सायद कतिजनाले त याद पनि गर्नु भएको छैन होला त्यहाँ बिपिन दाई हुनुहुन्छ भनेर। अब त्यसपछि होइन, अब लुटमा त्यसपछि अर्को आयो, सो तपाईँको एकदमै त्यो छोटो क्यारेक्टर होइन, सो त्यसमा त्यो विभिन्न क्यारेक्टरहरूले गर्दाखेरि चाहिँ कति चिजहरू अब भस्मेडनसम्म आइपुग्दाखेरि त त्यसपछि भस्मेडन अनि फेरि तपाईँको यता जात्रा भनौँ न, मान्छेहरूलाई त पत्याउनै गाह्रो थियो, यो क्यारेक्टर यो क्यारेक्टर यो क्यारेक्टर हो, उतार चढाव स्टार्टिङदेखि अलिकति सम्झिनु पर्दाखेरि त दाइले त्यो एउटा ग्राफ चाहिँ हजुरको पनि बदलिँदो छ नि त होइन।
लुटमा।
सो यो चिजहरू
होइन, सबैको बदलिन्छ नि होला जस्तो लाग्छ मलाई, मेरो मात्रै होइन कि एउटा चाहिँ एउटा एउटा यो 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 पोइन्टमा आउनको लागि अथवादेखि चाहिँ यत्तिकै एकै सर्टमा आउनलाई जसलाई पनि गाह्रै हुन्छ।
तर तपाईँको यसो हेर्दाखेरि त कोकाली लाग्दो।
उसले चाहिँ विभिन्न एक्सपिरियन्सहरू गर्नुपर्छ अथवादेखि विभिन्न कामहरू गर्नुपर्छ, अनि एकपछि अर्कोमा चाहिँ विश्वास, कामले कामको विश्वास दिँदै जाने हो कि मैले काम एउटा पाउनको लागि आज मैले यो लेभलमा काम गर्न काम पाइरहेको छु जुन, त्यो पाउनको लागि चाहिँ मेरो त्यो अगाडिको त्यो सानो सानो गरेको मैले रोलहरू, सानो एक्स्ट्राजहरू गरेको कामहरूकै चाहिँ एउटा यो रूप हो नि त होइन। त्यो नगरेको थियो भनेदेखि आज यो रोलहरू म पाउँदिनँ थिएँ, त्यो काम देख्नुभएको थिएन भनेदेखि चाहिँ यो काम मलाई पत्याउनुहुन्न थियो। त्यसैले त्यो त हुन्छ नै, कुनै ठाउँमा पुग्नको लागि चाहिँ त्यसमा एकदम धेरै काम गरेर मेहनत गरेर अगाडि बढ्नुपर्ने, एउटा मात्रै कामले कहिले पनि पर्याप्त हुँदैन कि दर्शकहरूलाई अथवादेखि मेकर्सहरूको आँखामा पर्नको लागि चाहिँ एउटा मात्रै काम, दुईवटा मात्रै काम गरेर चाहिँ अलिक पर्याप्त हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले धेरै कामहरू गर्नुपर्छ, अनि त त्यो त स्टार्टिङ एउटा पोइन्ट हुन्छ, अनि त्यसको पिकमा चाहिँ कहाँसम्म पुग्ने त भन्ने खालको कुराहरू पनि हुन्छ।
ओके, जुन तर त्यो ग्राफहरू पार गर्दै गर्दै अहिले जुन लेभलमा आइपुग्नु भएको छ, किनभने अहिले इन्डस्ट्रीको एउटा किङकै रूपमा मानिन्छ, अब भनौँ न अभिनयको लागि एकदमै कुशल अभिनेताको रूपमा चाहिँ बिपिन दाईको नाम अग्रपन्थीमा छ होइन। सो कुनै पनि चलचित्रहरू ब्याक टु ब्याक चलचित्रहरू पनि एकदमै सफल पनि भइरहेका छन्, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै चर्चा हुनु भनेको त स्वाभाविकै हो, त्यो चिजहरू भइ पनि रहेको छ। तर तपाईँले त्यो डायलग बोले जस्तो गरेर कहिलेकाहीँ चाहिँ हुन्छ नि, त्यो डायलगमा फिल्ममा बोलेको त्यो डायलग या फिल्ममा तपाईँले निर्वाह गरिरहेको त्यो पात्र चाहिँ तपाईँको लाइफमा चाहिँ कतिको कुनै कुनै पार्टहरू कतिको हाबी भइरहेको छ, कुनै कुनै पार्टहरू चाहिँ कतिको रिलेट गर्नुहुन्छ? किनभने यो जुन स्टारडम तपाईँहरूले पनि अहिले चाहिँ जिइराख्नु भएको छ, हिँड्नुहुन्छ, पहिला एउटा नर्मल बिपिन कार्की भएर हिँड्नु परेको या थिएटरमै काम गर्दाखेरिको बिपिन कार्की या त एउटा सानो सानो रोलमा तपाईँले काम गर्दाखेरिको बिपिन कार्की र अहिले चाहिँ एउटा सिङ्गो फिल्म तपाईँले हाँकिराख्नु भएको छ, त्यो बिपिन कार्कीमा चाहिँ के के फरक पाइराख्नु भएको छ र त्यो चिजहरू चाहिँ कतिको तपाईँले त्यो फिल्मको क्यारेक्टरमा चाहिँ कतिको आफूलाई पाउनुहुन्छ?
होइन, पहिला पहिला चाहिँ कस्तो हुन्छ भनेदेखि मलाई धेरै मानिसहरूले चिन्नुहुन्न थियो, एक खालको मतलबै थिएन म को हो को हो भन्ने खालको कुराहरू थियो होइन। मैले गर्ने कामहरू कसले हेर्ने त अथवा कसले चाहिँ वाच गरिदिने भन्ने खालको कुराहरू हुन्छ नि त, कसले चाहिँ राम्रो भनिदिने नराम्रो भनिदिने नि मान्छेहरू चाहिन्छ होइन। अनि त्यो फेजमा चाहिँ अब कसैले पनि चिनेको हुँदैन। मैले बिस्तारै कामले गर्दाखेरि चिनिएको हुँ म होइन। अनि अहिले आउँदा चाहिँ त्यो पहिले चाहिँ कोही पनि वास्ता हुँदैन, मलाई कसैलाई देखाउनु छैन भन्दा भन्दै पनि अब अहिलेको समयमा आउँदा चाहिँ अब धेरै मान्छेहरू मलाई हेर्न भनेर बसिसक्नु भएको हुन्छ कि। अनि त्यो एउटा रेस्पोन्सिबिलिटी पनि फिल हुँदो रहेछ कि त्यति बेलाको भन्दाखेरि चाहिँ अब कसैले नचिन्दाखेरिको र अलिकति सेलिब्रेटी भइसके पछाडि अलिकति मानिसहरूले चिन्न थालिसके पछाडि मेरो कामप्रति अपेक्षा गरेर हेरिराख्नु भएको हुन्छ भन्दाखेरि यो सबै दायित्वहरूलाई पनि चाहिँ बुझ्नुपर्ने हुँदो रहेछ क्या होइन। अनि यस्तै खालको कुराहरू हो।
त्यो भार चाहिँ अलिकति पर्दो रहेछ।
अलिकति भार चाहिँ पर्छ। अब मानिसहरूले अब बाटोमै हिँड्दा पनि धेरैले चाहिँ अब मलाई देख्नुहुन्छ, चिन्नुहुन्छ भनेदेखि पनि अब मैले केही सीमित भनौँ न आफ्नै पर्सनल कामहरू पनि केही कुराहरू पनि ए मानिसहरूले चाहिँ त्यो भन्ने हिसाबले चाहिँ त्यो खालको केही केही चाहिँ हुँदो रहेछ होइन। तर मलाई खासै त्यस्तो ऊ पनि लाग्दैन कि मैले गर्नै हुँदैन, सेलिब्रेटी भइसकेपछि चाहिँ एउटा घरको कामै गर्नु हुँदैन भने जस्तो पनि लाग्दैन फेरि।
ओके, बाटोमा हिँड्दाखेरि अहिले त स्टारडमले गर्दाखेरि चाहिँ त्यो मान्छेले स्टारडम भन्दा पनि तपाईँलाई जति मान्छेले रुचाइरहेका छन् नोटिसमा पर्नुहुन्छ होइन। सो बाटोमा हिँड्दाखेरि चाहिँ त्यो नर्मल बिपिन कार्की या तपाईँ नर्मल बनेर हिँड्दाखेरिको त्यो पलहरूलाई चाहिँ अहिले कतिको सम्झनुहुन्छ? किनभने अहिले मलाई लाग्छ घेर्नुहुन्छ होला सायद।
सम्झिन्छु, सम्झिन्छु। सम्झिन्छु। पहिला जस्तो चाहिँ हुँदैन। पहिला चाहिँ अब जस्तो कस्तो हुँदो रहेछ भने मेरो एउटा एज एन एक्टर म कस्तो लाग्छ भने म क्यारेक्टरहरू अब्जर्भ गरिराखेको हुन्छु। यसो बाहिर हेर्दाखेरि हिँड्दाखेरि चाहिँ मानिसहरूले चाहिँ एकदमै स्वस्फूर्त रूपमा चाहिँ आफ्नो क्यारेक्टरहरू चाहिँ देखाइरहेको देख्छु होइन। तर अब म अहिले बिपिन कार्की मलाई चिन्ने भइसकेपछि चाहिँ मानिसले अलिक सतर्कता अप्नाउनुहुन्छ क्या मलाई देख्ने बित्तिकै। अनि उहाँहरूले चाहिँ आफ्नो ओरिजिनल क्यारेक्टरहरू चाहिँ मलाई सोअप गरिराख्नु भएको हुँदैन होइन।
किनभने तपाईँले
अनि मलाई अब्जर्भ गर्ने अप्ठ्यारो हुन्छ नि त होइन। यस्तो खालको कुराहरू चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
ओके, अहिले चाहिँ एकदम अप्ठ्यारो भनेपछि तपाईँलाई अहिले क्यारेक्टरले गर्दाखेरि चाहिँ तपाईँले एकदम धेरै चाँडो अरूको क्यारेक्टर चाहिँ अब्जर्भ गर्ने भएको भएर डराउनुहुन्छ भनेपछि डेन्जर हुँदो रहेछ बिपिन दाई।
त्यो हुँदा चाहिँ नक्कल अब थाहा हुन्छ नि त मलाई हेरिराखेको छ भनेपछि उहाँहरू पनि अलिक सतर्क भएपछि त आफ्नो ओरिजिनल क्यारेक्टर आउँदैन अनि मैले देख्न पाइनँ नि त्यो क्यारेक्टर भन्ने खालको कुरा चाहिँ हुन्छ।
ओके, सो म अलिकति थोरै पुरानो दिन मैले सम्झिन चाहेँ, सायद यो कुराहरू सायद भएको छ भएको छैन, तर मेरो लागि चाहिँ एकदम नौलो हुन्छ बिपिन दाईको पुरानो कुराहरू सुन्नको लागि। मैले सुनेको छुइनँ र मैले हजुरको बारेमा यसो खोज्दाखेरि सो पुरानो कुरा भेट्दा पनि भेटिनँ होइन। सो तपाईँको जर्नी मैले अलिकति सम्झिन चाहेँ, जर्नी कसरी दाईको सुरुवात गर्नुभएको थियो? सो सुरुवाती दिनहरू सम्झेँ, मलाई लाग्छ 2005बाट तपाईँले स्टार्ट गर्नुभएको थियो थिएटर होइन?
लगभग लगभग यस्तै होला, 10-15 वर्ष अगाडिको कुरा, 15 वर्ष जति भयो होला जस्तो लाग्छ मलाई होइन।
के सोचेर तपाईँले स्टार्ट गर्नुभएको थियो दाई त्यो बेला?
पहिला चाहिँ यस्तो थियो, पहिला म नाटक हेर्ने मात्रै गर्थेँ होइन। नाटक हेर्नलाई चाहिँ गुरुकुलमा नाटक हुन्थ्यो अनि नाटक हेर्न जाने गर्थेँ। त्यहाँ कमल दाई पनि हुनुहुन्थ्यो मेरो। अनि त्यो मलाई मन पर्थ्यो क्या नाटकहरू चाहिँ। अनि एउटा दुईवटा तिनवटा नाटकहरू हेर्दै जाँदाखेरि ओहो यो त खासमा चाहिँ के कुराले क्लिक गर्यो भनेदेखि म कलेजमा पनि नाटक नै पढ्नु पर्थ्यो कि। अनि त्यही नाटक चाहिँ एकचोटि त्यहाँ प्ले भएको थियो कोर्सको। त्यो चाहिँ मैले कयौँचोटि पढ्दा पनि नबुझेको कुरा चाहिँ मैले नाटक हेरिसकेपछि चाहिँ एकदमै मजाले आफूलाई बुझेँ जस्तो लाग्यो क्या। ओहो नाटक भन्ने कुरा अझ बढी विस्तृत हुँदो रहेछ भन्ने जस्तो लागेको थियो। त्यहाँबाट चाहिँ अलिकति इन्ट्रेस्ट पलायो। अनि दुई चार नाटकहरू हेर्दै जाँदाखेरि चाहिँ ओहो म पनि गर्नु सक्छु कि जस्तो लाग्यो कि। अनि त्यहीँबाट चाहिँ सुरु भएको हो मेरो यो एउटा इच्छा, एउटा भनौँ न स्टार्टिङ चाहिँ त्यहाँबाट भएको हो खासमा।
भनेपछि केही रिसर्च गरौँ, अझ आफ्नो पढाइलाई चाहिँ अझ सजिलो होस् भनेर सुरुवात गर्नुभएको थियो तपाईँले।
अझ भनौँ न त्यो चाहिँ त्यत्तिकै भनौँ न एउटा कोइन्सिडेन्सको रूपमा हो म त्यहाँ पुग्नु पनि। ल जाउँ न त भन्दाखेरि मैले पढिसकेकै डल्स हाउस भन्ने प्ले चाहिँ भइरहेको रहेछ होइन।
अनि त्यो प्ले हेर्दाखेरि त अब मैले बुझ्दै नबुझेको प्लेलाई चाहिँ एकदम क्लियर बुझेँ। अनि यो चिज अलिक राम्रै चिज रहेछ जस्तो लाग्यो मलाई। त्यही पनि म लिट्रेचरमा चाहिँ अलिक बढी नै पहिलेदेखि नै अलिकति झुकाव थियो कि साहित्य किताब हुनाले पनि उपन्यासहरू पढ्ने, कथाहरू पढ्ने यो खालको थियो। अनि नाटकहरूको बारेमा पनि यसो थाहा थियो, नाटकहरूलाई चाहिँ यसरी हुन्छ, एउटा छुट्टै विधा हो लिट्रेचरको भन्ने खालको कुराहरू पनि थाहा थियो। अनि त्यही भएर पनि म कता कता जोडिन पुगेको हो।
सो फर्स्ट नाटक सम्झाउनुहुन्छ कस्तो थियो तपाईँको त्यो बेलाको?
म फर्स्टमा त म सडक नाटकबाट सुरुवात भएको छ मेरो होइन। सडक नाटक भनेको चाहिँ सडक सडकमा चाहिँ केही अवेरनेस सम्बन्धी अथवा केही यस्तै खालको केही नाटकहरू हुन्थ्यो।
मैले पनि हेरेको छु त्यस्तो।
अनि मैले चाहिँ चुनावमा यसरी भोट हाल्ने भन्ने नाटक थियो जस्तो लाग्छ मलाई त्यो होइन। अनि त्यही नाटक मैले गरेको याद छ, यो काठमाडौँ, भक्तपुर र ललितपुरको विभिन्न गाउँहरूमा चाहिँ त्यो नाटकहरू हामीले 55 सोच गरेको थियौँ।
सो मुभी सम्बन्धी चाहिँ अब त्यो नाटक त तपाईँले कतिवटा त्यो अवधिमा कतिवटा नाटक गर्नुभयो तपाईँलाई याद छ? या थिएटरमै गर्नुभएको नाटकहरू दाइ?
मैले गरेँ होला 25वटा जति नाटक त गरेँ होला।
सो त्यसपछि तपाईँ मुभीमा आबद्ध हुनुभयो।
त्यहाँपछि चाहिँ मुभीमा, त्यहाँपछि चाहिँ कस्तो भयो भनेदेखि यो छड्के मुभी गर्नुभन्दा अगाडि चाहिँ गुरुकुल कन्टिन्यू चलिराखेको थियो, त्यहीँ काम गर्थेँ रेगुलर, त्यहीँ चाहिँ रेगुलर सोहरू हुने त्यस्तो थियो। तर अनफर्चुनेटली के भइदियो भनेदेखि गुरुकुल बन्द हुने भयो क्या, त्यो ठाउँको अभावले त्यहाँ घरबाट सर्नुपर्ने भयो। अनि गुरुकुल चाहिँ अब बन्दै गर्ने भन्ने जस्तो कुरा भयो। अब त्यहाँपछि चाहिँ अब म त्यहाँ काम गरिरहेको थिएँ, अब के गर्ने त भोलि भन्ने खालको कुराहरू जस्तो भइरहेको थियो। त्यति बेलै मलाई छड्के फिल्मको चाहिँ अफर आयो। अनि चितवनतिर गएँ, सुटिङ 2-3 महिना लाएर गऱ्यो। अनि छड्के पछाडि त फिल्महरूको यसो अफरहरू, अब फिल्म पनि खेल्छ अथवा को हो भन्ने खालको कुराहरू अलिअलि थाहा भयो। अनि त्यहाँबाट चाहिँ फेरि अरू अरू फिल्महरू पनि गरेँ मैले।
ओके,
त्यहाँबाट स्टार्ट भयो एउटा फिल्मको करियर चाहिँ टोटली अब फिल्ममै नै गर्छु भन्ने हिसाबले चाहिँ।
इन्ट्रेस्ट थियो दाइलाई मुभी गरौँ किनभने मैले
त्यति साह्रो थिएन पहिले चाहिँ होइन, पहिले चाहिँ नाटकमा रमाइरहेको समय थियो। अनि मलाई नाटकै गर्न पनि रमाइलो लागेको थियो, मुभी खासै गरिहाल्नुपर्छ गर्नुपर्छ जस्तो पनि लाग्दैन थियो त्यति बेला। अब त्यो गुरुकुल बन्द भइसकेपछि अब के गर्ने भन्ने खालको कुरा भएपछि अनि म मुभी गर्न थालेको हो।
ओके, सो छड्केबाट सुरु भएको भनौँ। दाइलाई सजिलो थियो मुभी यात्रा सुरु गर्नको लागि? किनभने हामीले नर्मली चाहिँ अहिले पनि सुन्छौँ होइन, थिएटरबाट धेरैजना कलाकारहरू मुभीमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, गरिराख्नु भएको छ, चर्चामा पनि हुनुहुन्छ। सो तर पनि अझै पनि कतिजना थिएटर आर्टिस्टहरू चाहिँ मुभीमा त्यति इन्ट्रेस्ट पनि दिनुहुन्न, या मुभीलाई चाहिँ मुभी इन्डस्ट्री, मुभी खेलौँ त्यो केही समयलाई चाहिँ त्यति धेरै भनौँ न त्यो इन्ट्रेस्ट दिएको हामीले अझै पनि पाउँदैनौँ होइन। सो तपाईँलाई सुरु सुरुमा चाहिँ अहिले यति धेरै व्यस्त हुनुहुन्छ दाइ मुभीमा, ब्याक टु ब्याक मुभीहरू गरिराख्नु भएको छ, सुरुमा चाहिँ यो व्यस्तता बढाउनको लागि कतिको सहज थियो तपाईँको लागि?
सुरुमा त अब अभियसली चाहिँ एउटा त्यो सजिलो काम होइन होइन, मैले चाहिँ प्रुभ गर्दै जानुपर्ने हुन्छ। एक्कासी अब भनेर चाहिँ कसैलाई भनेर कसै रिलेसन बनाएर चाहिँ मुभीहरूमा चाहिँ बिजी हुँदै गइँदैन। तपाईँले आफ्नो कामले प्रुभ गर्दै गइसकेपछि मात्रै चाहिँ एकपछि अर्को त्यो देख्ने हो, अनि अर्कोले आफ्नोमा कास्ट गर्ने हो, त्यस्तो हुन्छ जस्तो लाग्छ। जस मैले पनि थिएटरबाट पहिले त अब त्यो हिसाबले नआए सोचेको थिइनँ, एउटा काम व्यस्तताको हिसाबले मात्रै आएको थिएँ। गुरुकुल बन्द भयो, अब केही न केही गर्नुपर्छ भन्ने मात्रै। तर अब पछि फिल्ममा काम गर्दै जाँदाखेरि चाहिँ ओहो फिल्ममा पनि गर्न सकिने, यसैमा चाहिँ एक खालको प्रेम भयो कि यही कामप्रति लत जस्तो भयो कि अब होइन यसैलाई म सिक्नुपर्छ, यसैलाई अझ राम्रो तरिकाले, यसमा ठुलो ठाउँ छ। त्यही कुरा त हो नि मैले गरिराखेको पनि। त्यहाँ थिएटरमा गर्ने कुरा अलिकति फरक भए पनि एक्टिङ त एक्टिङ नै मैले गर्ने हो। अब यही कुरा फिल्म एक्टिङ चाहिँ सिक्नुपर्छ। फिल्म एक्टिङ म थिएटर एक्टिङ गरिरहेको थिएँ भनेदेखि अब फिल्म एक्टिङ अलिक छुट्टै कुराहरू रहेछ। अब यसैलाई चाहिँ मैले अझ सिकेर अलिकति आफू बुझेर अगाडि बढ्नुपर्छ भन्ने लाग्यो होइन। म यसैमा रमाइ पनि रहेको छु अहिले खासमा चाहिँ।
ओके, कुन फिल्म पछि चाहिँ तपाईँलाई ओहो ल मैले चाहिँ अब म कन्टिन्यू फिल्म यात्रा चाहिँ सुरु गर्छु?
म छड्के पछाडि नै हो त्यो यो खालको सोच भएको चाहिँ। अब छड्के फिल्म गरेर आएँ होइन, अब एउटा फिल्म त गरिहाल्यो, अब मैले फिल्ममै मजाले खोज्नुपर्छ, मजाले चाहिँ आफ्नो स्पेस बनाउनुपर्छ, हुने रहेछ मैले मेहनत गरेँ भनेदेखि चाहिँ भन्ने खालको एक खालको फिल पनि दियो त्यो फिल्मको उसले चाहिँ। अनि त्यहीँबाटै हो।
छड्केबाट चाहिँ त्यसपछि सजिलो थियो यात्रा दाइ, किनभने भस्मडमसम्म आइपुग्दा।
छड्केबाट। तर म यसमा चाहिँ अलिकति लक्की पनि मान्छु आफूलाई होइन। के के कुराहरू चाहिँ कति अब मैले देखिरहेको छु एकदम धेरै स्ट्रगल गरेर पनि होइन, कति भएर आफ्नो क्षमता भएर खुबी राम्रो गर्नु मान्छेहरू पनि चाहिँ ठाउँमा चाहिँ नपरिरहेको अवस्था हुन्छ। यो मामलामा चाहिँ म भनौँ न एकदमै इजियर भन्नु, इजी के इजीले नि एउटा काम पाएँ। फर्स्टमै मैले छड्के पाउनुलाई नै म उपलब्धि मान्छु क्या। मैले हिजो छड्के पाएको थिइनँ भने मैले छड्के जस्तो रोल पाउनको लागि कति धेरै सङ्घर्ष गर्नुपर्ने थियो। मैले चाहिँ आफू लक्की भएको भएर चाहिँ मैले जस त्यसमा चाहिँ म आफूलाई लक्की नै मान्छु कि छड्के जस्तो मुभीमा एउटा चाहिँ त्यो लेभलको चाहिँ एक्टरहरू हुनुहुन्थ्यो, को एक्टरहरू सबैजना होइन, त्यस्तो मुभीमा चाहिँ मैले एउटा भनौँ न मार्केबल रोल पाएँ। त्यो कुरालाई नै म चाहिँ एकदम उपलब्धि अथवादेखि मेरो फिल्म यात्राको चाहिँ सुरुवाती कुरा हो नि त। म त्यो कुराले मलाई चाहिँ इम्प्रेस नपारेको थियो भनेदेखि म कन्टिन्यू गर्नलाई चाहिँ अलिक गाह्रै हुन्थ्यो होला।
ओके, सो त्यो क्यारेक्टर पनि एकदमै हिट पनि थियो र अझै पनि डायलगहरू मलाई लाग्छ अझै पनि हिट छन् होइन। सो यो डायलगहरू एकदमै धेरै चर्चामा छन्, यो चिज चाहिँ छँदैछ। र अहिलेसम्म अहिले आउँदाखेरि चाहिँ बिपिन दाईलाई आफ्नो मुभीमा राख्नुको लागि मान्छेहरू धेरैजना फिल्म मेकरहरूले सायद अफर अहिले पनि मलाई लाग्छ एकदम ब्याक टु ब्याक अफर छ, भर्खरै पनि नयाँ चलचित्रमा अनुबन्धित हुनुभएको छ होइन। सो अब बिपिन कार्कीलाई चाहिँ आफ्नो फिल्ममा राख्नुपर्छ या यति अब किनभने पारिश्रमिककै कुराहरू आउँछ, पछिल्लो समय एकदम धेरै पारिश्रमिकको कलाकारको पारिश्रमिक एकदम धेरै चर्चामा छ। सो दाइको पनि बेला बखतमा पारिश्रमिकको कुराहरू पनि आइरहेको हुन्छ। सो यति पारिश्रमिक उति पारिश्रमिकमा राख्ने भन्ने हुन्छ। त्यस्तो कुनै दिन थियो दाइ जसको फिल्ममा तपाईँलाई काम गर्न मन लागेको या पारिश्रमिकको कुरा नमिलेर छोडिएको यस्तो या डिमान्डको कुराहरू आएको, त्यस्तो कुनै मुभमेन्ट थियो जुन चाहिँ अहिले त्यो बदलिएको छ?
त्यस्तो चाहिँ मलाई त्यो त अब पहिलेभन्दा अवश्य पनि बदलेको छ होइन। पहिला अब त्यो रूपमा भन्दाखेरि त अहिले म एउटा मुख्य सेन्टर क्यारेक्टर भएर गर्दाखेरिको चाहिँ अलिकति प्राथमिकतामा राख्ने गरिन्छ, त्यो म सामान्य नै मान्छु। पहिलाको तुलनामा धेरै नै बदलेको नै छ जस्तो लाग्छ।
ओके, पहिला त्यस्तो कुनै क्षण, त्यस्तो कुनै मुभमेन्टहरू सम्झनुहुन्छ जति बेला चाहिँ तपाईँ कुनै चलचित्रमा?
होइन, मलाई फेरि कसैले पनि त्यस्तो पनि याद छैन कि म पैसाको अथवादेखि कुनै यो फाइनेन्सियल कुराले गर्दाखेरि चाहिँ फिल्म नै मैले लाई नै ह्याम्पर चाहिँ परेन, कहिले पनि परेन। म के सोच्छु भनेदेखि, केमा विश्वास गर्छु भनेदेखि पैसा भन्ने कुरा चाहिँ अथवादेखि अलिक पछाडिको कुरा हुन्छ जस्तो लाग्छ। पैसाले नमिल्ने भन्ने हुँदैन, एउटा समझदारी भनेको अर्कै समझदारी हुन्छ कि काम गर्ने कुरामा। कामकै कुराहरू पहिले फर्स्टमा चाहिँ मन पर्नुपर्ने हुन्छ, त्यही कुराहरूलाई चाहिँ मन परिसकेपछि त्यो पैसा भन्ने कुरा अलिक गौणै हुन्छ जस्तो लाग्छ मलाई।
ओके, भनेपछि तपाईँ फर्स्टमा चाहिँ स्क्रिप्ट, कथा, टिमलाई चाहिँ ध्यान दिनुहुन्छ।
स्क्रिप्ट टिम त्यो कुरा भयो भनेदेखि त्यो कुरा मिलि नै हाल्छ कि अहिलेसम्म त्यो नमिलेको रेकर्डै छैन।
ओके, कहिलेकाहीँ पैसाले गर्दा तपाईँले गरेका चलचित्रहरू मलाई लाग्छ प्रायः चलचित्र सबै सफल छन् होइन, तर कहिलेकाहीँ चुकेको आफ्नो त्यस्तो कुनै मुभमेन्ट छ, कहिले पैसाको कम लोभ गरेर स्क्रिप्टमा विश्वास गर्दाखेरि चुकेको या स्क्रिप्टमा विश्वास गरेर?
त्यस्तो पनि मलाई लाग्दैन, त्यस्तो अहिलेसम्म त्यस्तो भएको अब सफल चाहिँ छैनन् होइन, एकदम धेरै रूपमा चाहिँ जति रुचाइनु पर्ने हो मैले अपेक्षा गरे जस्तो नगए पनि, तर मैले त्यो एकदम कामै डिसिजनै नराम्रो गरेँ भन्ने चाहिँ लाग्दैन मलाई। मैले खेलेको फिल्महरू चाहिँ एक खालको अनुभव, एक खालको फिल्म स्टाइल, एक खालको नयाँ केही गर्न खोजेकै फिल्महरूमा चाहिँ मैले काम गरिराखेको जस्तो लाग्छ मलाई।
ओके, सो यो चिज त छ एउटा कलाकार भएको हिसाबले अब हामीले सेल्फी किङमा पनि देख्छौँ, त्यो एउटा एक टाइपको स्ट्रगल, त्यो एक टाइपको चर्चा, स्ट्रगल त त्यो छँदैछ होइन। तर अब एउटा सर्भाइभको कुरा पनि आउँछ होइन, एउटा कलाकार भइसकेपछि पक्कै पनि तपाईँ पनि एउटा पारिवारिक मान्छे, सो परिवार परिवार हुन्छ, भर्खरै भर्खर छोरीको जन्म भएको छ होइन।
हो।
सो एउटा त्यो रेस्पोन्सिबिलिटी, एउटा बिपिन कार्की अभिनेता हुनुको साथसाथै बाबा पनि हुनुहुन्छ तपाईँ होइन, सो पिता पनि हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, एउटा छोरा हुनुहुन्छ, यो सबै तपाईँलाई सर्भाइभको लागि चाहिँ कतिको सजिलो छ यो मुभी इन्डस्ट्री चाहिँ अहिले दाइलाई?
पहिलाको तुलना यस्तो छ, अहिलेलाई मलाई एकदमै सन्तोषम परम सुखम भन्छ क्या होइन। त्यो कुरा हो, मैले आफूले इच्छा लागेको काम, मेरो प्यासनको कुरा गर्न पाइरहेको छु। अनि पैसा भन्ने कुरा कोही पनि कसैलाई पुग्दैन कि, जति तपाईँले भोलि गर्नुहोस् अथवादेखि धेरै कमाउनुहोस्, त्यो भनेको सन्तुष्ट हुन सिक्ने हो।
म पनि पहिलेभन्दा चाहिँ फार बेटर राम्रो छ, नराम्रो पक्कै पनि छैन। मेरो पहिलेको स्थिति भन्दाखेरि अहिले म धेरै सर्भाइभ गर्न सक्ने जस्तो चाहिँ एकदम देखिरहेको छु। त्यसैले नराम्रो पक्कै छैन, राम्रै छ, अझै राम्रो हुनु अपेक्षा गर्छु।
ओके, भनेपछि खुसी हुनुहुन्छ अहिलेको जति जे छ सबैमा खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु, अहिले पनि खुसी छु, पहिले पनि खुसी थिएँ, पछि पनि खुसी नै बस्नेवाला छु म। त्यो खुसी एउटा मैले अघि नै भने नि, सन्तुष्टि मात्रै हो कि मैले कतिमा चाहिँ सन्तुष्ट हुने भन्ने खालको कुरा हो होइन। अनि अब जति आफूसँग भएको कुरामा सन्तुष्ट हो, अब नभएको चाहिँ कुराहरू चाहिँ अनावश्यक कुराहरूलाई सोचेर धेरै ठुलो चाहिँ टेन्सनमा बस्नुहुन्न जस्तो लाग्छ मलाई।
ओके, सो दाइको नर्मली हामीले फिल्महरू हेर्ने हो भने अब प्रायः फिल्महरूमा एकदम धेरै रुनुभएको छ होइन? सो क्यारेक्टरमा सायद तपाईँ डुबेर रुनुभएको होला धेरै। अब सेल्फी किङमा पनि तपाईँ एकदमै आफ्नो त्यो चरित्रमा पसेर एकदम धेरै रुनुभएको छ। तर कहिले कलाकारिताले गर्दाखेरि रुवाएको कुनै त्यस्तो क्षण छ? बिपिन दाई रुनुभयो पर्सनली त्यस्तरी त्यो कलाकारिताको कारणले गर्दाखेरि?
छैन त्यो त अहिलेसम्म।
ओके, त्यस्तो दिन पनि नहोस्,
नहोस्, रुनु नपरोस्, यस नहोस् वा यसलाई सम्झिएर एकदमै आत्मग्लानी हुनुपर्ने दिन नहोस्।
दिन नहोस् र त्यो हामीले सुन्नु पनि नपरोस् दाइ, यस्तो जुन गरिराख्नु भएको छ भनिसकेपछि अहिलेको यो स्टारडमलाई लिएर चाहिँ तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
ठिक छु, सन्तुष्ट छु, खुसी पनि छु र सन्तुष्ट पनि छु।
ओके, कम्पेरिजन पनि एकदमै धेरै गरिन्छ यो जुन अहिलेको भनौँ न एकदमै अग्रपन्थीमा रहेका नायकहरूको बिचमा पनि बिपिन दाईलाई पनि एकदम धेरै कम्पेरिजन गरिन्छ। यो कम्पेरिजन चाहिँ कतिको सही हो, कतिको गलत हो तपाईँको लागि?
मलाई त खासै म आफूलाई कम्पेरिजन मेरो दृष्टिकोणमा चाहिँ कोही कम्पेरिजन हुँदैन जस्तो लाग्छ। अझ एक्टरहरू, हामी आर्टमा काम गर्ने मान्छेहरू चाहिँ तपाईँको योभन्दा यो राम्रो त्यो राम्रो भन्ने नै हुँदैन जस्तो लाग्छ मेरो बुझाइले। मेरो बुझाइमा चाहिँ म त मेरो तरिका र अरू कसैको तरिका जस्तो मात्रै लाग्छ मलाई। यो कम्पिटिटर यो चाहिँ भन्ने नै लाग्दैन कि।
तपाईँ एक्लो हुनुहुन्छ, एक्लै कम्पिटिसनमा लागिराख्नु भएको छ?
म पनि छु र अरू सबैजना एक्लै एक्लै नै हो भनौँ न। म मात्रै होइन कि सबैजना एक्टरहरू अथवा चाहिँ सबैजना कलाकर्मीहरू चाहिँ आफ्नो कम्पिटिटर आफै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
Okay, so selfie king, back to selfie king अब फेरि, किनभने सेल्फी किङ माघ 24 गते रिलिज हुँदैछ र एकदम धेरै बधाई छ दाइलाई। र धेरै थोरै बिपिन दाईको बारेमा हामीले केही जान्ने प्रयास गरेका थियौँ, अब केही भनिदिनु भयो तपाईँले, अलिकति मजाले खुलेर भनिदिनु भयो, खुसी लाग्यो दाइलाई। दाइ चाहिँ एकदम धेरै बोल्न एकदम कम बोल्नुहुन्छ भनेर एकदम गुनासो हुन्छ, तर मलाई त्यस्तो लाग्दैन।
मलाई पनि त्यस्तो लाग्दैन।
स्टार्टिङदेखि हेर्ने हो भने त त्यस्तो लाग्दैन।
पहिला पहिला चाहिँ हो, पहिला पहिला तिमीसँगै इन्टरभ्यूहरूमा पनि म कस्तो बोल्दै बोल्दैन थिइनँ, त्यो प्र्याक्टिस हो, बोल्दै जाँदाखेरि चाहिँ अब त्यो कुराहरू युज टु हुँदै जाने हो क्या।
ओके, सो अहिले एकदम युज टु भएको हामीले देख्न सक्छौँ र फेरि पनि दाइलाई एकदम धेरै शुभकामना सेल्फी किङको लागि।
Thank you.
र अन्त्यमा के छ सेल्फी किङको बारेमा तपाईँलाई भन्न मन लागेको, छुटेको या सेल्फी किङको बारेमा जुन हामीले जोड्न अहिले हामीले यहाँ नपाएको त्यस्तो कुनै कुरा?
खासै सबै कुरा नै आइसकेको छ होइन। मलाई त्यही नै हो, माघ 24 गतेबाट चाहिँ अल नेपाल रिलिज भइरहेछ सेल्फी किङ मेरो चलचित्र होइन। हेरेर फिडब्याक दिनु होला।
Okay, so आशावादी हुनुहुन्छ दाइ यसमा?
Thank you. एकदम आशावादी छु।
र thank you so much दाइ समयको लागि।
बस, thank you.